के गर्दै हुनुहुन्छ दाजु यस्तो यो?
फर्ती र फुर्तीमा मेरो जीवन जाने भो सुर्तीमा, जाँदै फुर्के सल्लो मायाको गाउँ त चिनी घर चिन्न गाह्रो भो, वल्लो हो कि पल्लो।
ओहो दाइ, यो त धुम्रपान गर्नु मद्यपान गर्नु त स्वास्थ्यको लागि हानिकारक हो एकदम।
हो र भाइ,
तपाईँले गलत बाटोमा हिँड्दै हुनुहुन्छ।
यस्तो मिठो चिज खाँदा पनि के गलत बाटो होला र भाइ?
होइन नि, यो यसमा चुरोट, खैनी, सुर्तीजन्य पदार्थहरू, करेन्ट यस्ता नखानु स्वास्थ्यको लागि हानिकारक गर्छ।
यसले असर गर्छ।
यसले त मृत्युको मुखमा पुर्याउँछ दाइ। यो कहिले पनि
अब क्यारेर छोड्ने त भाइ, यो त श्रीमती छोड्न सकिएला बरु यो सुर्ती छोड्न सकिन्न।
होइन नि दाइ।
यस्तो मिठो लाग्ने भयो कि कसरी बानी बसो बसो भाइ।
अन्य कुराहरूको बानी बसालेर यसलाई अलि टाढा टाढा बनाउने, आफूबाट नजिक नपार्ने, बरु खानेकुराहरूमा लत बसाल्ने, यो त एकदम नराम्रो गलत बाटोमा हिँड्नुभएछ नि।
अब कसरी छोड्ने होला त? अब झ्याप्पै छोड्न सकिन्न, अब गोजामा राख्नै पर्यो। अब बिस्तारै बिस्तारै छोड्नु पर्ला।
त्यस्तै अन्य
त्यसो भए निकै राम्रो हुँदैन है जेठुवा।
आज नखानुहोस्, भोलि नखानुहोस्, अन्य कुराहरू जस्तो चक्लेटहरू, ल्वाङ, सुकुमेल यस्तै यस्तै कुराहरू लिने, बिस्तारै आज भोलि गर्दा गर्दै यसको बानी बिस्तारै बिस्तारै एक हप्ता दुई हप्ता हुँदै हटाउनु पर्छ। यो त
अलि पहिल्यै थाहा भएको भए त हुन्थ्यो। अब बानी बसिसक्यो, क्यारेर छुटाउने हो खै।
होइन, यो बानी बस
तैपनि म प्रयास गर्छु, भाइको भनाइ मैले पालना गर्ने प्रयास गर्छु। के हेरौँ अब कस्तो हुन्छ।
होइन। हाम्रो बुवाले नि खानुहुन्थ्यो, आज त्यस्तै तमाखु खानुहुन्थ्यो, अनि चुरोट खानुहुन्थ्यो। खाँदा खाँदै नखानुहोस् भन्दा भन्दै ल्वाङ लिनुभयो, दालचिनी लिनुभयो, त्यो प्रक्रिया त्यस्तै तरिकाले एक हप्ता गर्दै त्यसलाई बिस्तारै बिस्तारै लान सकिन्छ।
ओ छुटाउने प्रक्रिया
तपाईँ एकैचोटि बानी लायो यो छोड्नै सकिन्न भनेर यस्तो बाटोमा हिँड्नुहुन्न दाइ कहिले पनि। यसले त मान्छेलाई मृत्युको मुखमा पुर्याउँछ।
त्यसो भए मैले आजै फालिदिएँ र म यो एकदमै अबदेखि मैले यो सुर्ती भन्ने कुरो खाँदिनँ, मैले छोड्छु अब।
हजुर दिनुहोस्, यो हुँदैन, यस्तो यसको नखानु होला।
ल।